मोहन तामाङको भनी विप्लव माओवादीले झण्डा गाडेको घर जग्गा शम्भु तामाङको नाममा रहेको पाइएको हो। 2054 सालमा शम्भु तामाङ, रामबहादुर तामाङ र मोहन घिसिङले सोही स्थानमा संयुक्त पाइएको हो। रूपमा 29 रोपनी जग्गा खरिद गरेको भए पनि मोहन घिसिङको नाममा 2 रोपनी मात्र जग्गा रहेको र बाँकी शम्भु तामाङको नाममा रहेको पाइएको हो। चिया खेती गर्ने उद्देश्यले 4 जनाले संयुक्त रूपमा किनेको 29 रोपनी जग्गा मध्येबाट आफूले छुट्टै 1 रोपनी 14 आना जग्गा पास गरेर घर बनाएको शम्भु तामाङले बताउनुभयो। त्यसैगरी 2 रोपनी मोहन घिसिङले आफ्नो नाममा पास गरेको र बाँकी जग्गा शम्भु र रामबहादुर लामाको नाममा रहेको पीडित मोहन घिसिङले बताउनुभयो।
3-4 भाइको बीचमा जग्गा छ र जग्गा दिने दाता पनि प्रष्टै छ। लिने मान्छेमा हामी आफै 4जना पनि प्रष्ट छ। जग्गा जमिन कति छ भन्ने कुरो प्रष्टै देखिन्छ। मलाई आपत्ति छैन र अहिले के छ भन्ने कुरो मैले फेसबुकमा सुनेको हो र फेसबुकमा के लेखेको छ के देखेको छ त्यो पनि मलाई थाहा छैन।
फेसबुक र केही मिडियाहरू मार्फत आफ्नो घर जग्गा कब्जा गरिएको भन्ने सुन्नमा आए पनि आफूलाई केही थाहा नभएको र आफ्नो जग्गा कब्जा नगरेको घिसिङको भनाइ छ। मोहन घिसिङको 40 रोपनी जग्गा कब्जा गरिएको भए पनि सो स्थानमा आफ्नो नाममा 2 रोपनी मात्र जग्गा रहेको उनको भनाइ छ। घर जग्गा कब्जा गरिएको भनिएको स्थान खाडादेवी र सुनापती गाउँपालिकाको सिमाना भएकाले सो समस्या आफ्नो भएको भन्दै सुनापती गाउँपालिका 2 का वडा अध्यक्ष कमल केसीले बिना कारण घर जग्गा कब्जा गरिएको भनी पार्टीले झण्डा गाड्ने विप्लव माओवादीको कार्यकर्तालाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो।
मोहन घर भन्यो यो रहेछ, त्यसैले हाम्रो गल्ती रहेछ, गल्ती गरेपछि माफ पाइन्छ भन्ने किसिमको उहाँहरू कुरो आयो भने राम्रै कुरो भयो। मान्छे हो के अचम्मै झन्डा गाड्थ्यो, ऊ चाहिँ भयो अचम्मै त के पो भएको छ र मानहानि भएको छ होइन। अब त्यस्तै गरेर गाड्यो उ गर्यो भनेर आफ्नो ढङ्गको कुरो हो भने यो चाहिँ अब प्रोसेस चाहिँ कारबाहीको प्रोसेस अगाडि बढाउनु पर्ने पनि देखिन्छ।
खाडादेवी गाउँपालिका वडा 7 का अध्यक्ष असनसी तामाङले सामन्तको नाममा जग्गा कब्जा गरी प्रचार गर्ने विप्लव माओवादी कार्यकर्ताले माफी माग्नुपर्ने र तत्काल जग्गा फिर्ता गर्न माग गर्नुभयो।
तपाईहरुले यदि सत्य तथ्य यो सामुदायिक वनमा यो ठाउँमा यति रोपनी यति आना मात्रै बढी कब्जाएको र कब्जा गरेको र कब्जाएको मोहन घिसिङले हो भने तपाईहरुले सत्य तथ्य प्रमाण ल्याउनुहोस्, हामी पनि तपाईहरुसँगै लागि पर्छौं।
अकुत सम्पत्ति आय आर्जन गरेको तथा जग्गा धनीलाई लकाई फकाई जग्गा खरिद गरिएको भन्दै विप्लव माओवादीले गत 28 गते घर जग्गा कब्जा गरेको थियो।